हल्ला नगरी खाना के को
तेरो टाउको बिमारी त्यसमा यत्रो मरेर अनि काटेको।
त्यस्तो नभन्नु। हेलो गाइसहरू, मैले खाएँ ल।
गाला स्टार्ट गर्नुपर्छ।
तपाईँहरूले खानुभयो कि भएन? हामीले चाहिँ खाँदैछौँ। के अरे आमा?
खानु नि तपाईँ किन?
के पारेर बजाउनुपर्छ।
अम्बिका सम्बिका अब त्यत्तिकै।
ल यहाँ बस्नु।
लु यहाँ लाएर खाऊ है, खुट्टा खाने होला त्यो दे.
तपाईँ नखाने अनि खुट्टा?
ए म लाएको,
मम्मीको लागि म ल्याइदिन्छु त कुर्सी।
म यता बस्छु।
होइन, म ल्याइदिन्छु।
यहाँ बस्छ नि,
कता छ र कुर्सी ल्याउँछस्?
यहाँ।
यहाँ बस न, कहाँ गएको
यताबाट चढ्ने होला नि।
हो?
मासुमा के पुगेन जस्तो मिठो भयो नि।
सबै पुगेको छ नकर है गर्नेलाई यहाँ कहाँसम्म। ल
इङ्ग्लिस बोलिदिन्छु, I don't like मासु।
तेरो टाउको भिडियोमा थाल त त्यस्तो देखेको।
हेलो गाइसहरू, मेरो अनुहार नराम्रो।
हल्ला नगरेर खाए पल्टनको छोरी।
यसपालि त हाम्रो पनि रोप्नुपर्छ होला थालेको छ। कति सुक्खा
बिउ अब
रोप्दा हुन्छ त त्यो।
खोर्सानी ए कागती बाउ,
यो असार रोप्नु पर्ने।
धेरै सुकेको खोर्सानी खाइयो क्या,
आमा रोप्नु न नि।
कागती
हरियो खोर्सानी
अर्ग्यानिक भनेको अर्ग्यानिकै हो, यतातिर नि रोप्नु।
कागतीको बोतल पनि भेट्यो।
के हो, गाछ छैन?
कोकोलाई मासु भात नरुचेर भएको है घर छोडेर
जहिले हिँड्छ बेलुका त्यसले लुरुक्क परेर आउँछ।
अब त भातै नदिनु।
चिटिक्क पारेर घर राखेको त बिहान त सबैले
यसले कुर्दैन क्या त्यो भरे यहाँबाट जान्छ।
छैन।
अब कुटेपछि आउँदैन बस्छ क्या।
त्यो धेर पनि बाँच्दैन सुनिलले भनेको छ।
त्यो कुकुरहरूको काल आयो भने, त्यो उसो भयो भने घर छोडेर टाढो बस्छ अरे क्या, किनकि घरको मान्छेहरूले
मुगा कुकुर अन्त कहीँ पनि जाँदैन। हामीले करायो भने पनि घर फर्किन्छ त्यो त।
उसो धानी खोज्छ अझै यहाँ छ तेरो धानी उस्किन्छ, असार उसो भरे जान्छ।
घरको मान्छेले नदेख्ने ठाउँमा गएर मर्नु उ गर्छ अरे क्या तिनीहरूले। खै त्यसरी देखाउँछ उतिर चाहिँ शास्त्रमा।
सुँगुरको मासु पनि त बोटको दिन्छ होला।
नखाने कहाँबाट ल्याएको?
लिएका छु।
लिएन उसो उमा छ कसरी राख्नु हिजो
तिमी बेरबेरी कहिले
कसले भाइकोमा
तर मलाई यो ब्रोइलरको मासु, यो कुखुराको मासु मिठो लाग्यो।
लागेन। त्यो त ब्रोइलर हौ। त्यो माथि खोर्सानी राख्ने हेर्न त्यो जालीमा।
आमा छोरा खाने बानी भएर हो यिनीहरूलाई मिठो लाग्छ।
खाना छ बुवा? खानेहरूलाई खानु नि अलिकति।
भयो भन्छु।
खाँदैन खा।
अँ, त्यत्रो कहाँ खानु?
तैँले दाल हिजो सबै फ्याँकिदिइस्, आमालाई
खाने
खानु नि बुवा।
राख्दिनस्। राति आएर पुरा उफ्रिँदै थियो, दालै छैन,
को
छुट्याएर राख्नु पर्दैन, म मेरो होला भनेर सबै नउनु होला तपाईँले।
कहिले कहिले त अनि अझ राख्छ।
लु ल्याइदेऊ।
दालै छैन भन्छ उफ्रिँदै थियो।
आमालाई कस्तो सानो थालो
हो खाँदैन त्यो।
म खान्न,
सुन,
अलिक गिलिक्क पारेर पकाउनु पर्छ त नि त मिठो हुन्छ। चामडा चामडा त थालै।
म कस्तो मिठो यो।
भयो खान
त्यो उयो लगाउनु न बाउ।
ल
भयो,
खाना छैन र भित्र
आमाले चाहिँ बासी भात खाएको
खान्छ होला।
भात सक्दो रहेछ।
सबैले बाल्नु पो कसो त?
फेरि उसलाई दियो भने उफ्रिन्छ, ए मलाई बासी भात मात्रै दियो भनेर।
यसले चामल
हिजो खाइनँ त,
अन्त फ्याँकेको थियो।
अब
हिजो बासी भात मात्रै दियो भने रिसले खाएन होइन भात,
खाएन।
अनि अरू बेला त बासी भातै खोज्थ्यो त।
बाँड्नुपर्छ नि अलिअलि सबैलाई।
आज बासी भात
सुँगुरको भने सुँगुरको एक दुई पिस खायो भने
अहिले ढिलो खाएर सुतेको कस्तो मिठो भएको छ गाउँको पिठोको
मिठो भएछ ढोडो।
सेवाले पनि खाएँ, जे पनि खान्छ हौ अहिले त।
पिठो छैन त, कुन खानुपर्छ?
त्यो एउटा त अस्ति त दिएँ, अन्त नदिएको। ऊ मासु त्यो अरे सम्पूर्ण पुऱ्याउनु जाँदा
धान गर्दै रहेछ आज।
गोजेको
भएको थुन्ने पानी चाहिँ थुनेर लाउँदैन, हाम्रो खेततिर कुद्छ। आज त परेर लिएर थुन्ने।
अम्बिकालाई धेरै सम्झिरहेको छ र यो मासु खाने बेलामा र यस्तो मिठो पानी परेको बेला धान गर्दो रहेछ होइन मामा?
सुटुमा साइली लाउँदै होला।
कुच्चोको बुढी, कुच्चो दाइको बुढी
होला नि।
तिनजना खाऊ।
यो हड्डीहरू राखिदिनु, भरे आउँछ कि
यसलाई कहाँ पट्छ?
सुँगुरलाई दिन्छ।
आइपुग्छ।
माया गर्छ भनेर मेरो छेउमा आएको छ होला, सेवाले बोलाएर आउँछ खेदाइदिएको।
भोक लागेपछि त यहीँ त आउने, कहाँ जाने?
मेरो आँखा सिधामा त्यहीँ पुगोस् नि, म भात दिइहाल्छु।
नकुट्नु क्या सुन्नु भात धेरै
भात पस्केर खाऊ है बाउ खाने। हँ,
बेलुका भान्सा उज्यालो बनाउनु पऱ्यो यसले।
ए थप्दिने मान्छे
भयो।
आमा खाने हो भने
भात लगाएर खाए खान्छ।
अझै आमाले भनेछ कोही ठाउँको के हो, चामलै जस्तो छ नि,
आउनु त नरोप्ने भयो दाया,
किन
दाबिलोले मस्काउँदै पकाउँछन्।
किन नरोक्नु?
नरोप्ने भने रोपेपछि खानु कर लाग्छ।
सानोले झोलामा
अस्तिको जस्तो मिठो भएन। अस्ति त झोलले नपुगी नपुगी त्यति मिठो भएको थियो नि।
मलाई त मिठै लाग्यो। तिमीलाई त त्यो गुन्द्रुक मात्रै मिठो हुन्छ, यस्तो मिठो हुँदैन।
मलाई मिठो लाग्दैन, म खान सक्दिनँ।
ल थप त
लङहरू हाल्दैन नि।
मम्मी।
भातहरू आजभोलि खानै सक्दिनँ हौ, पहिले जस्तो म कति खान्थेँ पहिले।
काम छैन।
त्यो भात नखाँदा पनि पेट सानो हुँदो रहेछ क्या।
सुकमेल मात्र हालेको आमा, सुकमेल मात्र हालेको।
अदुवा लसुन सबै हालेको, टमाटर।
आया भोलि इटडीमा होइन सुधे कस्तो राम्रो राम्रो जुत्ताहरू हजारमा दिँदैछ हौ।
हो जाउँ जाने
सङ्गीत चोकमा
खै मासु नि
जाने
मेरो चारवटा छ जुत्ता,
किन्ने र तर कस्तो राम्रो राम्रो जुत्ताहरू क्या।
हजारमा दिँदैछ, जाउँ हेर्नु जानु पर्छ, म जुत्ता एउटा किन्नुपर्ने छ।
अँ जाउँ न त
एउटा 1900को छ, एउटा 2000को किनेर राखिरहेको छु।
सङ्गीत चोकदेखि यता पछाडि।
कसले दिएको?
त्यो
तपाईँले लिने
पुरानो भन्नाले त्यो यो गइसकेकोहरू बेच्छ क्या।
अनि नलिने भए के किन्छ होइन?
होइन भनेको
डेट गइसकेको
नगर्दा
एउटा मेरो त्यस्तै परेछ, डेट गएको लेस, त्यो लेस बाँध्ने सबै फाटिरहेको।
मकैको भात आमा हामी पनि खाऊँ न।
खै
हो र।
ल्याइदिनु त चामल।
भात खाएको बेलामा मोबाइल बजाएपछि झ्याउ लाग्छ क्या।
चामल छ, चामल छ, म लानु पर्यो। मलाई त मनपर्छ आलु ढिँडोहरू।
खाएको थिएन मैले।
भयो।
कस्तो नपिरो खोर्सानी मासु।
सुदीपलाई खुट्टा हाल्दैन।
ल सुदीपको कस्तो झोल, मलाई के खाएको यिनीहरू
नहीं नहीं भयो भयो।
पखेटा ल एउटा ल मासु मिठै छैन हौ।
म खान्न भनेको प्यारा।
होइन,
सुँगुरको मासु चाहिँ कसले पकाएको अस्ति?
सम्पूर्ण।
मासु खाँदैन के भयो?
त्यो चाहिँ मेरो भाग क्या बेलुका राखेको।
क्यामेरा उयो यस्तो भयो।
यसो त हुन्छ।
बाउको चाहिँ मैले राति खाएँ।
कुखुराको खोर पनि तिनवटा हौ आमा, एउटा दुई।
उयो चाहिँ पनौती खोरो।
त्यो भत्काएर दाउरा बाल्नुपर्छ अब दसैँमा।
त्यो सबै भत्किसकेको छ नि।
बरु होइन टोइलेट बाथरुम बनाउनु क्या आमा, राम्रो खालको। अनि त्यो धारा गाड्नु, त्यो धारा गाडेपछि त के अरे कस्तो के मोटरहरू पनि चाहिँदैन आमा, एकदम हिटमा पानी भइहाल्छ।
कहाँ लाएर जानु?
यहाँ
सुँगुर खोरतिर लानु।
अर्काको पनि नाममा चाहिँ जग्गा हामीले धारा गरेर हुन्छ।
होइन हौ, त्यो के अरे सुँगुरको खोरतिर सबै पुग्छ पानीले, कति उयो हुन्छ।
ए त्यो तैँले जोडेको खानेपानीको उसको
ट्याङ्कीको कस्तो झोल छ नि यो कागतीको। नलगा
टाङ्रा टाङ्रा मनपर्छ होइन? यो मासु मनपर्छ होइन?
नलगा
यो छाती मनपर्छ होइन?
अघायो। अनि
निम्रिनु नभएको बेलामा मोबाइल कोसिस
बेलुका सुदीप रमाउँछ। ल
धेरै मासु नखा, रोग लाग्छ नि।
म त नखाने।
कति खान्छ त,
हरियो परियो खाऊ।
रोग लाग्छ, नखानु धेर मासु।
खोर्सानी लु, खोर्सानी मिलाएर खाएको रहेछ क्या।
अनि तँको लागि एक्स्ट्रा टोइलेट बाथरुम बनाऊ है एकजना।
कागती एउटा
नखानु भने सम्पूर्ण राखिदियो।
त्यो प्लास्टिक कहाँ एउटा कागती पनि चाहिन्छ त्यसलाई।
सब बिगार्ने त्यही हो, कागती काट्दै अनि काटेर राख्छ साइडमा, भरेपल्ट कस्तो भइरहेको
कुदिराखेको छ।
त्यो झोल अलिकति यहाँ झोल।
यहाँ हड्डीहरू राखेको एउटा उयो माथि राखेको।
त्यो पछि खा खा अगाडि खाएन। यो सम्पूर्ण छ,
खा मासु हालेर।
यो धनियाँ छ।
त्यो खुट्टा घाउ भएको सुँगुर के भयो, ठिक हुँदैछ?
अँ
सबसे सानो त्यो रहेछ होइन?
सबसे सानो कालो छ नि,
अर्को
दुध खानु नपाएको त्यसले चारो खान्छ नि त्यसको आमासँग,
पानी खाने ठाउँमा सस्तो हग्दिएको रहेछ।
तिनीहरू त्यही हो।
उयो लोकल कालोले पनि त्यस्तै गर्छ। अहिले त चारो हालिदिनु थालेपछि हग्दैन।
व्यस्तमा घर गयो के होला?
भरे भरे जान गएपछि के को रह्यो भने जाए, रहेन भने हो भयो।
त्यो पानीको त्यो
5 रुपियाँ गोटा दियो होला नि, 5, 10, 15, 20 कसरी गोटा दियो कागती?
यो त
कतिवटा छ अरे? 12वटा।
5 रुपियाँको छ 12।
7 रुपियाँ होइन?
5 रुपियाँ त हाल्यो।
थपिदिएको होला।
डोडा थपिदियो।
यो हड्डी सबै एकै ठाउँ पारेर यहाँ किन जस्तो भएको यहाँ भएर आयो भने
टिपेर ल्याइदेऊ भन्दैछ नि, टिपेर ल्याइदेऊ भन्दै थियो।
50 रुपियाँको पनि नभए।
हाम्रो पनि त लिएर रोपेको खै त फलेन।
रोपेको त हाम्रो भएर त्यो बाउले कलम गरेर उनीहरूको टोइलेट पछाडि गएर खै फलेर बाउले कि घाँस काटेर कुटी कुटी टिप्दै ल्याउँछ।
त्यो मरिसक्यो त्यहाँनिर पछाडि
कसै बोटुकोमा खनेर राख्छु भरे बाउ छोरा आउँछ त।
के हो?
ऊ त्यो माथि
भइसक्यो? मिठो छ।
दाम मिठो भयो। अब यो कुकुरलाई बिचमा त चामल बाँचेको थियो, फेरि हुरालेर त्यही भएको
फेरि सिटी लाउनु भएको नि?
लाइन जतिको हुराले
किन समाएको यो?